मैले मोहन घिसिङको भाइको स्पिच पनि अस्ति हेरेँ। यति बेला एकअर्कामा झगडा गरेर समय खेरो फाल्नु हुँदैन भनेर उहाँको स्पिच पनि मैले सुने, उहाँको पोजिटिभ स्पिच थियो। तर यति बेला सबै लिडरहरू पोजिटिभ हुनुपर्छ, हेर्नुहोस्, पोजिटिभ हुनुपर्छ। र दिन्जेले त दिन्न त भनेको छैन नि त। हेर्नुहोस्, मैले भने त एमपीले पनि उहाँले जातिको मुद्दा जति बेला पनि बार बार कुरा गरिरहेको छ उहाँले। अहिले हाम्रो ठुलो अपर्च्युनिटी हो, भाग्य हो, यो भाग्य नउम्काउँ, नउम्काउँ। मैले भने अब हाम्रो युवा जमातले प्रत्येक ठाउँ ठाउँमा गएर जाति एकीकरणको तपाईँहरूले चर्चा गर्नुपर्छ, जाति एकीकरण मान्छेलाई बुझाउनुपर्छ, जाति एकीकरणको कुरा गर्नुपर्छ। एक अर्कालाई ट्रोल गर्नु बन्द गर। हामी पनि हेर्नुहोस्, अब एउटाले अर्कोलाई ट्रोल गरेर, अर्कोले अर्कोलाई ट्रोल गरेर हाम्रो लक्ष्यमा हामी पुग्दैनौँ। हाम्रो लक्ष्य कहाँ छ, हामी काम के गर्दैछौँ, हाम्रो लक्ष्य कहाँ छ, हामी काम के गर्दैछौँ। यो हेर्नुहोस्, 100 कुनी कति वर्षदेखिको हाम्रो सन्तानले लडाइँ गर्दै आएको लडाइँ हो। अनि अहिले गएर हामी भाग्यमानी हो कि अहिले यो समय अनुकूल भयो, यो समय अनुकूल भयो। र यो समय अनुकूल हुँदाखेरि र यो समयमा हामी एकता भएनौँ भने र कहिले पनि हुँदैन। हेर्नुहोस्, कहिले पनि हुँदैन। पाउने बेलामा चाहिँ हामी एकता भएनौँ भने अनि भोलि पर्सि पस्ताएर के पनि हुँदैन, कहिले पनि हुँदैन पस्ताएर। हेर्नुहोस्, मैले भने त कहिले पनि हुँदैन। त्यही कारण यो पालि यस्तो समय अनुकूल छ, यस्तो समय अनुकूल छ, दिनेले पनि दिन्छु भन्दैछ। अनि बङ्गालमा हेर्नुहोस्, हिजोसम्म जति पनि बङ्गालमा थियो हामी गोर्खाल्यान्ड दिन्न भन्नेहरू थियो, तर आज सरकारमा आएपछि बजेट सेसनमा गभर्नरले गोर्खाल्यान्डको पोलिटिकल डायलगको अन रेकर्ड कुरा भएको छ भनेपछि उहाँहरू दिने मुडमा छ नि त, तर माग्नेहरू चाहिँ कन्फ्युज छ यहाँनिर। हेर्नुहोस्, अनि दिने मान्छेले दिने मुडमा हुँदा काम माग्नेमा कन्फ्युज हुँदा त कहाँबाट हुन्छ? काहीँ न काहीँ अब दिने बेलामा त विश्वास गर्नु पऱ्यो नि त, हामीले एकता भएर एकीकृत भएर विश्वास गर्नु पऱ्यो नि त। मैले भने सबै कुरो मिलेको छ, दिल्लीमा पनि बीजेपी सरकार, स्टेटमा पनि बीजेपी सरकार, अनि यहाँको एमपी पनि गोर्खा हो। अनि गोर्खालाई काहीँ न काहीँ गोर्खाको समाधान होस् भन्ने नै चाहन्छ जुनै गोर्खाले पनि। हेर्नुहोस्, जसले पनि चाहिन्छ हेर्नुहोस्। अनि कोसिस गरेर चाहिँ, प्रयास गरेर चाहिँ हामीले देख्दैछौँ र देख्दा देख्दै हामीले खाल्टामा हाम फाल्नु हुँदैन। त्यही कारण अब हामीलाई त्यस्तो गाह्रो छैन, हाम्रो जुन गोर्खाको समस्याको समाधान गाह्रो छैन हेर्नुहोस्। तर प्रब्लम हाम्रो बुझाइ र हाम्रो सोचमा छ, हाम्रो विचारमा छ। यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले आजदेखि गएर सबै गोर्खा एकीकरणको तपाईँहरू मिसनमा लाग्नुहोस्, गोर्खा एकीकरणको मिसनमा लाग्नुहोस्। हामी हेर्नुहोस्, कसैलाई नराम्रो म त हुनु त म कहिले पनि भन्दिनँ पनि हेर्नुहोस्, म पहिला पनि भनिनँ, आज पनि भन्दिनँ, भोलि पनि भन्दिनँ। म सहेर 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 बसेर काम गर्ने मान्छे हो हेर्नुहोस्, म कसैलाई केही भन्दिनँ हेर्नुहोस्। तर एउटा कुरो म तपाईँहरूलाई युवा जमातलाई यहाँ भन्छु, हिंसात्मक आन्दोलन तपाईँहरू सोच पनि नराख्नुहोस्, विचार पनि नराख्नुहोस्। यो आफ्नै घर, आफ्नै जग्गा, आफ्नै ठाउँ बिगार्नु मात्रै हो। सबै कुरो समाधान हुन्छ भने डायलगमा हुन्छ, डिस्कसमा हुन्छ। यो कुरो तपाईँहरूले मनमा राख्नुहोस्, किनभने हामीलाई अब त्यो 86देखिको, 17देखिको, 13देखिको लड्ने बानी, जुझारु बानी छ, तपाईँहरू काहीँ न काहीँ त्यो सोचमा हुनुहुन्छ होला भनेर त्यो सोचदेखि बाहिर निकालेर तपाईँहरूलाई आज मैले बोलाएको। हाम्रो विचारधारा भनेको कन्स्ट्रक्टिभ विचारधारा हो, बीजेपी पार्टीको विचारधारा भनेको कन्स्ट्रक्टिभ विचारधारा हो। त्यही कारण हामी एकता भएर बसौँ अनि हाम्रो मिसन भनेको सबैलाई एकतामा जोड्नेपट्टि लानुपर्छ। एकतामा जुन सरकारले दिन्छु भनेपछि उसलाई विश्वास गरेर पर्खिनु सक्नुपर्छ अनि उहाँहरूको अगाडि उभिनु सक्नुपर्छ। अहिले मैले भने हामीले गोर्खाहरूले गोर्खाको एमपी पाएको छौँ। अहिले जुन समयमा हाम्रो हुने बेलामा अनुकूल समयमा गोर्खाको एमपी पाएको छौँ, त्यो भाग्यमानी हो हामी। हो, हिजो पोलिटिकल डिफरेन्सेस थियो होला, तर जातिको लडाइँमा, जातिको मुद्दामा, जातिको काममा उहाँले बार बार लागिरहेको छ भने उहाँहरूलाई हामीले विश्वास गर्ने हाम्रो पनि जिम्मेवारी भनिन्छ। किन हामी अहिले राजनीतिक होइन, जातिको कुरा हुँदैछ, राजनीतिक होइन, जातिको कुरा हुँदैन, राजनीतिदेखि माथि उठेर हामीले काम गर्नु सक्नुपर्छ। हेर्नुहोस्, हामी गोर्खा एकताको आवाज लिएर अगाडि जान्छौँ। कसैलाई, कुनै नेतालाई हामी नराम्रो भन्दैनौँ, कसैलाई पनि नराम्रो गर्दैनौँ, कसैले पनि नराम्रो बुराइ काम गर्दैन। हेर्नुहोस्, हामी डिस्ट्रक्सन पोलिटिक्समा पटक्कै जाँदैनौँ, पटक्कै बिलिभ पनि गर्दैनौँ। हेर्नुहोस्,